नमस्कार, अन्यगसयो। आज पनि दैनिक जस्तो आउने क्वेसन एन्सरको श्रृङ्खला लिएर तपाईहरुमाझ उपस्थित भइसकेको छु। अब यो कस्तो सिम्पल देखिएको क्वेसन पनि कसरी झुक्याउन सक्छ त तपाईहरुलाई है। जस्तै यहाँनिर हेर्नु त, यो 117 नम्बरमा चाहिँ ईगा अनि उन्नुन प्रयोग हुने ठाउँ चाहिँ मैले फिनखानेमा राखिदिएको छु हैन। सिम्पल हेर्दाखेरि सिम्पल देखिन्छ नि यो, तर यही कुराले बिताउँछ है। अब इगाले पनि चाहिँ अर्थ दिन्छ, उन्नुनले पनि चाहिँ अर्थ दिन्छ। अब यो कस्तो ठाउँमा प्रयोग होला त, अथवा यहाँनिर कुन प्रयोग हुन्छ होला त, त्यो चाहिँ अब यहाँनिर चाहिँ एकछिन हेरेर तपाईहरुले फाइन्ड आउट गर्नुहोला। म एकैछिनमा तपाईहरुलाई फिडब्याकको लागि आउनेछु। सम्भवतः तपाईहरुले यो क्वेसन हेरिसक्नुभयो भन्ने मलाई लागेको छ र म अब जान्छु फिडब्याकतिर। अब यहाँनिर 117 नम्बर क्वेसनमा चाहिँ के छ त भने फिनखाने थुरगाल खाजाङालमा जुन घसुल खोरिसिप्सियो भनेको छ। यस्तो क्वेसन चाहिँ तपाईहरुलाई आउने नै हो, धेरै जसो आउँछ हैन। यस्तै तरिकाले हेर्दा सिम्पल देखिने तर झुक्क्याउने टाइपको क्वेसन हुन्छ। अब इपिएसमा भनेको त्यस्तो धेरै तपाईले जान्दै नजानेको, देख्दै नदेखेको विषय कहिले आउँदै आउँदैन। इपिएसमा तपाईहरुलाई यस्तै कुराले झुक्क्याउने हो कि सिम्पल कुरा दिन्छ तर त्यहाँनिर तपाईको दिमाग घुमाइदिन्छ है। त्यस्तो खालको क्वेसन हो। त्यही हिसाबको क्वेसन मैले यहाँ बनाएको छु, एकचोटि हेर्नुहोला। खाली ठाउँभित्र जाने सबैभन्दा मिलेको कुरालाई छान्सियोस् भनेको छ। यहाँ चाहिँ हेर्नु त, खाले के भन्छ, फाङसोगे सोफागा इक्को भनेको कोठाभित्र सोफा चाहिँ छ र नेङजाङ्गोदो इसयो भनेको, नेङजाङ्गो भनेको के हो त, फ्रिज, रेफ्रिजरेटर है। रेफ्रिजरेटर पनि छ कि छ भनेर सोध्यो कसैले हैन। अनि अर्कोले के भन्छ त, नाले चाहिँ के भन्यो भने अनि हो होइन भन्छ। किनभने यसले बोलेको कुरा सफिसियन्ट छैन भन्ने कुरा ल्यायो यसले हैन, आनियोले। अनि नेङजाङ्गो अब हेर्नु ई लाग्छ कि गा लाग्छ त हामी छुट्याउन सकौँला हैन। किन भन्दा यहाँ नेङजाङ्गोमा चाहिँ ई त लाग्ने कुरै भएन, नेङजाङ्गो गा हुन सक्ला कि अब ई त मिल्दैन हैन। नेङजाङ्गो गा चाहिँ मिल्न सक्छ भन्ने जस्तो लाग्यो हामीलाई हैन। नेङजाङ्गो गा अपसयो है, रेफ्रिजरेटर चाहिँ छैन भने यसो माथिले भनेको कुरालाई चाहिँ छैन भन्ने कुरा ल्यायो नि त, त्यही भएर यसको लागि आनियो चाहिएको थियो त्यहाँ हैन। अब यो भयो। अनि सेथाकीगा इसयो, ल अब हेर्नु, अब कोठाभित्र चाहिँ फ्रिज चाहिँ छैन तर के छ भने त यसले वासिङ मेसिन चाहिँ छ भन्यो है, सेथाकी चाहिँ छ भन्यो है। अब यहाँनिर हेर्नु त, यहाँ चाहिँ सेथाकीमा चाहिँ गा लागेको छ, यहाँ पनि गा लाग्ला कि जस्तो हामीलाई लाग्न सक्छ है। अनि अब उन्नुन पनि यहाँ एकचोटि हेरिहालौँ त, नेङजाङ्गो उन त हुँदै होइन, नेङजाङ्गो यो त मिल्ने कुरै भएन, किन भन्दा भवेलिनिङ भएपछि उन त मिल्दै मिल्दैन है। अब नुन चाहिँ मिल्छ कि जस्तो भयो नि त है। अब यहाँनिर धर्म सङ्कट परेन त हामीलाई। हेर्नु गाले पनि यहाँ के हो त चाहिँ अर्थ दिने हो, यसले पनि के हो त चाहिँ अर्थ दिने हो। अब यहाँनिर हामीले कसरी छुट्याउने त, अब बर्बाद भयो हेर्नु है। अब यहाँनिर छुट्याउने चाहिँ कुरा के हो त भने यहाँनिर के को कुरा सोधेको छ त, नेङजाङ्गो हैन, रेफ्रिजरेटरको कुरा सोधिरहेको छ है। रेफ्रिजरेटरको कुरा सोधिरहँदाखेरि चाहिँ अब यहाँनिर फेरि त्यही रेफ्रिजरेटरकोलाई चाहिँ छैन भन्ने कुरालाई उसैको कुरालाई रिपिट गरेर दोहोऱ्याउनु पर्ने भयो नि त हैन। र एक हिसाबले एन्सर पनि हो हैन। अनि एन्सर हुँदा हुँदै र रिपिट भएको कुरा भएपछि त यो त सोझै के हुने भयो त, इगातिर जाँदैन, के हुन्छ त नुन लाग्ने कन्डिसन हो। त्यही भएर यहाँ चाहिँ के हो त नेङजाङ्गो नुन अपसयो भनेको रेफ्रिजरेटर चाहिँ छैन। अनि के छ भने त यसले फेरि सेथाकी गा इसयो भने ल अब यहाँ फेरि हेर्नु है, यहाँ मैले उन्नुन लगाउनु पर्छ भने हैन, अब उन्नुन मध्येको नुन लाग्यो यहाँ चाहिँ है। तर यहाँ चाहिँ गा कसरी त सर भन्ने तपाईँको मनमा फेरि निस्किसक्यो होला है। अब गा चाहिँ के हो त भन्दा गा ई गा चाहिँ के हुन्छ भने एन्सरै भए तापनि पोइन्ट आउट गरिएको कुरा विषयवस्तु केही छ भने त्यस्तो बेलामा जहिले पनि के लाग्ने हो त ई गा लाग्छ है। पोइन्ट आउट गरिएको ठाउँ यहाँ भएको कारणले चाहिँ यहाँ चाहिँ के भयो त यो चाहिँ छैन है भन्न खोजेको हो नि त हैन। त्यही भएर पोइन्ट आउट गरिएको विषय भएर यहाँ चाहिँ के भयो त ई गा मध्येको गा लाग्यो है। तर यो चाहिँ पोइन्ट आउट गरिएको विषय होइन कि के हो त रिपिट गरेको, माथि सोधिएको विषयलाई चाहिँ रिपिट गरेर उसले प्रश्न पार्न खोजिरहेको छ। त्यस्तो अवस्थामा चाहिँ इगा जोडिँदैन, के हुने हो उन्नुन जोडिने हो। उन्नुन मध्येको त यहाँ त उन त लाग्ने कुरै भएन, के हुन्छ नुन। क्रेस छङदाबुन साबन इम्निदा, करेक्ट एन्सर यो है। अब आज मैले फेरि तपाईहरुलाई यो लङ क्वेसन सल्भ गर्ने कसरी है, लङ क्वेसनमा चाहिँ अब कसरी झुक्किन सकिन्छ त हामी विषयवस्तुमा, त्यसलाई पोइन्ट आउट कसरी गर्ने अथवा फाइन्ड आउट कसरी गर्ने भन्ने विषय चाहिँ मैले यहाँ तपाईहरुलाई प्रस्ट्याउन खोजिरहेको छु। अब यहाँनिर हेर्नु त 118 नम्बरमा चाहिँ थाउम खुरुलिलको नेउगा खाथुन गसुल खोरिसिप्सियो भनेको छ। आउने हरफलाई पढेर विषयसँग उस्तै कुरालाई छानिसियोस् भनेको छ। अब यहाँनिर अब यो प्याराग्राफ पढ्नु पर्यो हामीले हैन। अब खाथुनगत है, फेरि हामीलाई के त चाहिएको खाथुनगत, मिल्ने कुरा उस्तै कुरा चाहियो है। छै हानसिक ताङन भनेको हाम्रो कोरियन रेस्टुरेन्ट चाहिँ यस्तो खालको रेस्टुरेन्ट हो कि भन्न खोजेको छ यसले हैन। हानगुगे सागेजलग्वा भनेको कोरियाको चारवटा सिजन ऋतु र अनि 청서가 नोगा든 छन्थोङ उम्सिगुल भनेको के हो त? 청서가 भनेको के हो त? भावनामा डुबेको अथवा भावनाले ओतप्रोत भएको हैन, भावनामा पग्लिएको भनेर जस्तो मिनिङ पनि लगाउन सक्नुहुन्छ तपाईले। भावनामा डुबेको है अथवा भावनामा नोक्ता भनेको त पग्लिनु हो नि त, नोगादुन भनेको के हो त? पग्लिएको भन्ने जस्तो हो के है, साहित्यिक वर्ड हो यो है। भावनामा चाहिँ पग्लिएको, भावनामा भाव विभोर भएको भने जस्तो है भएको खालको छन्थोङ उम्सिगुल भनेको भावनामा डुबेको, भावनाले ओतप्रोत भएको त्यस्तो खालको परम्परागत खानेकुरालाई छङसङ्गत भनेको के हो त? समर्पित मन अथवा समर्पित भएको कुरा भनौँ न हैन, समर्पित मनले है, समर्पित मनले गरेको कुरालाई हैन। सुम्बिहे भनेको के हो त? तयारी गरेर। सोन्निम यरबुनके भनेको, सोन्निम भनेको पाहुना हाम्रो हैन, अतिथिहरू हैन, अतिथि यरबुनके भनेको धेरैजनालाई भनेको के हैन, त्यस्ता अतिथिहरू धेरैजनालाई खन्गाङागो मासिन्नन हान्किर भनेको के हो त? स्वस्थ हुने गरेर र अनि मिठो हुने खालको हान्किर, हान्की भनेको के हो त? एक छाक भन्ने बुझिन्छ यसले है, एक छाक है, एक छाकलाई हैन, एक छाक खानालाई भनेको के हैन। संसा हाम्निदा भनेको सादर अर्पण गरिन्छ, एकदम साहित्यिक भाषा हो है, सादर अर्पण गरिन्छ भन्यो है। कोरियन खानालाई यसरी सादर अर्पण गरिन्छ पाहुनाहरूलाई भन्न खोजेको के हैन। अनि छिकचप थामगुन खिम्चिवा भनेको प्रत्यक्ष रूपमा, थामगुदा भनेको बनाउनु हो है, किम्ची बनाएको, आफूले प्रत्यक्ष रूपमा चाहिँ बनाएको किम्ची हैन, किम्ची। र मेल आछिम छुम्बी आनन्द भनेको प्रत्येक दिन चाहिँ बिहानमा तयारी गर्ने फान्छान भनेको बिहानको खानामा तयारी गर्ने भन्न खोजे होला हैन, बिहानमा तयारी गर्ने चाहिँ फान्छान। अनि खुरीको खिप्फुन मासे भनेको अनि गहिरो स्वाद रहेको भन्न खोजेको के हैन, गहिरो गहन खालको स्वाद रहेको। खुक्वा भनेको त्यस्तो सुप र चिगे काजी इदा भनेको त सुपयुक्त परिकारसम्म हुन्छ भनेको के हैन, हो भनेको है।
इदाले के हो त? हो है। हानगुगे मतवा मासुल भनेको छ। अब हेर्नु त, मत वा मात भनेको छ नि त हैन। मत भनेको के हो त? मत इत्ता, मसित्ता आउँछ नि हैन। मत इत्ता भनेको के हो त? हुनु हो। मत भनेको के हो त? मसित्ता, यसरी भएको हो नि त। मत प्लस इत्ता जोडिएर मसित्ता भएको हो नि त। भनेको के हो त? स्मार्टनेस के है, कोरियाको स्मार्टनेस हैन, कोरियाको स्मार्टनेस देखाउने खालको। र अनि मासिल भनेको के हो त? स्वादलाई, स्मार्ट देखाउने कुरालाई पनि अनि स्वादलाई पनि है। हान साङे थामा भनेको के हो त? त्यस्तो एउटै टेबलमा चाहिँ राखेर है। ओसिनन बुन भनेको आइसिने व्यक्ति हैन, बुन भनेको के हो त? व्यक्ति है। मोदुगा भनेको सबैजनाले है, जोसुकै आउनुहुन्छ भने पनि जोसुकैजनाले। तातथान छिप्पाप खाथन भनेको के हो त? न्यानो खालको हैन, गरम बनाएको खालको त्यस्तो घरमा बनाएको भात जस्तै भनेको के हैन, जस्तै है। फेनन हामुल भनेको के हो त? सहजता है, घरमा बनाएको कुरा जस्तो भात जस्तो हुन्छ त्यस्तो कुरा जस्तै सहजता भएको कुरालाई फेननाम भन्छ। फेननामुल नुकिल्सु इत्तोरोक भनेको छ नि त हैन, त्यस्तो अनुभूति अथवा फिलिङ्स हुने अनुरूप है। सुम्बी आगो इस्मिदा भनेको तयारी गरिरहेको हुन्छ। खाजो छिङ्गु वेगुगिन सोन्निम काजी भनेको छ। फेरि हेर्नु त, खाजो घर परिवारका मान्छे, अनि छिङ्गु साथी, अनि वेगुगिन सोन्निम काजी भनेको के हो त? विदेशी पाहुनाहरूसम्म है। नुगुवा हमके भनेको के हो त? जोसुकैले सँगै है। ओस्यादो भनेको आइसिए पनि, जोसुकै सँगै आइसिए पनि। मान्जो खालसिल सु इस्मिदा भनेको के हो त? सन्तुष्ट बनाउन सकिन्छ भनेको छ है। अब यति कुरा हामीले पढिसकेपछि कुन चाहिँ एन्सर हुन्छ होला त? अब यहाँ हेर, एकछिन हेरौँ है। वी खुरे, अब यहाँ हामीलाई त के चाहिएको त? खात्तुनगत हो नि। वी खुरेनन् भनेको माथिको हरफमा चाहिँ हानगुगे सागेजरी छासेई नावायो भनेको छ। माथिको हरफमा चाहिँ कोरियाको चारवटा सिजन चाहिँ डिटेलमा आउँछ भनेको छ है। हुन त यहाँ सागेजल त अलिकति त दिएको छ, तर डिटेलमा सागेजल चारवटा सिजनको बारेमा त्यहाँ यसले व्याख्या गरेको छ त छैन, त्यही भएर यो चाहिँ मिल्दैन हेर्नु है। अनि हानगुगे उम्सिक मुनाए ध्यान कोरियाको खानेकुराको संस्कृतिको बारेमा छासेई सल्म्याङआगो इस्मिदा, यहाँ चाहिँ डिटेलमा कोरियाको खानेकुरा भनेको कस्तो हो भनेर डिटेलमा व्याख्या गरेको छ भन्ने कुरा चाहिँ लगभग टेन्टेटिभली मिल्ला जस्तो देखिएको छ हामीले है। यो मिल्छ कि जस्तो एकछिन राइट लाउँ है। हानगुक उम्सिक चुङे मासिन्नन गसे ध्यान कोरियन खानेकुरा मध्येमा चाहिँ मिठो कुराको बारेमा चाहिँ मिठो कुरा हुने कुराको बारेमा चाहिँ आल्लीको इस्मिदा, कोरियामा मिठो खानेकुरा कस्तो हुन्छ त्यसको बारेमा मात्रै व्याख्या गरेको हो र यसले? होइन, त्योभन्दा बाहेक धेरै कुरा व्याख्या गरेको छ, त्यही भएर यो त्यति मिल्दो छैन, योभन्दा कैयौँ गुणा मिल्ने चाहिँ 2 नम्बरै छ है। अब त्यही पनि 4 नम्बर हेरौँ। हानसिगल मङ्नन फाङबबे ध्यान छासेई नावासयो, कोरियन खानेकुरा खाने तरिकाको बारेमा डिटेलमा आयो। कसरी यो कोरियन खानेकुरा खाने कसरी हो भन्ने कुरा चाहिँ डिटेलली दिएको छ र यसले छैन, त्यही कारणले एन्सर चाहिँ यो पनि भएन। खुरेसा छङदाबुन इबन इम्निदा। यसरी नै यस्तै नयाँ नयाँ कुराहरू क्वेसनमा कसरी झोक्याउन सक्छ र कस्तो क्वेसन चाहिँ मोस्ट प्रोबेबिलिटी हो भन्ने कुराहरू मैले डिटेलमा यसरी तपाईलाई दिनानुदिन बताउँदै अगाडि जानेछु। यदि मेरो भिडियोलाई मन पराउनु भएको छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला। धन्यवाद।